माघ 1 गते माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना छ। हामी
होइन ल बाग्लुङ कालिकाको दर्शन भइसक्यो होइन। हामी चाहिँ गरेर निस्किनु पर्ने हुन्छ। अनि यो पञ्चकोट जाने कताबाट हो यो चाहिँ?
यहाँबाट सिधै जानु, त्यहाँ चौर छ घुम्टी, यता घुम्टीबाट भित्र छिर्ने हो।
होइन के लेख्यो यहाँ चाहिँ? यो पञ्चकोट जाने बाटो यो हो, अनि दाहिने लाग्ने हो बहिनी। यो पञ्चकोट जाने बाटो यही हो, यही बाटोबाटै गए नि हुन्छ। हामीले भनेको ड्रिम पुरा भयो। ए पञ्चकोट यो भन्छ हनुमान।
Yes guys, good morning, welcome back to my new vlog. अहिले चाहिँ कति बज्न लागेको छ भने 5:30 हुन लागेको छ होइन। आज चाहिँ माघ 1 गते माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना छ। हामी माघे सङ्क्रान्तिमा कहाँ जाने, के जाने, कता जाने भन्ने सोचेछौँ। हामी चाहिँ तपाईँहरूलाई चाहिँ फर्मल्ली चाहिँ अहिले म भनिदिन्छु होइन, तर अहिले चाहिँ ब्लग चाहिँ हेर्नु होला र अनि म सेटअप गर्छु र अनि साथै एउटा ब्याट्री लिएर जान्छु अनि त्यसपछि यसको चार्जिङ केबल लिएर जान्छु होला जस्तो लागेको छ। अनि भयो भने चाहिँ माइक लिएर जान्छु, नत्र लाँदिनँ। एज वेल एज माइक नल्याए पनि ठिक हुन्छ, किनभने कन्टेन्ट बनाउनको लागि चाहिँ माइकको सुइटेबल हुँदैन जस्तो लागेको छ। हामी चाहिँ कहाँ जाने, के जाने, कता जाने भन्ने कुरा चाहिँ तपाईँहरूले ब्लगमा हेर्नु होला, साथै इन्स्टाग्राममा गर्ने फलो गर्न सक्नुहुनेछ है त गाइज। अब हामी सिधै कहाँ जाने हो भनेर चाहिँ रोडमा भन्नेछु है त गाइज। स्टे ट्युन there.
केटा हो, गुड मर्निङ केटा हो। कुसमा आएको यार, हामी चाहिँ जान लागेको बाग्लुङ मन्दिर होइन। कस्तो खाले मन्दिर भन्दाखेरि बाग्लुङको मन्दिर, कालिका मन्दिरमा जानु लागेको छ। माघे सङ्क्रान्ति केटा है, माघको 1 गते सुरु भइसकेको छ केटा। कुसुमा बजार आइपुगेको छौँ केटा है। अब कुसुमा बजारबाट थोरै तल झरेपछि हामी चाहिँ एकछिन खोलामा स्नान गरिन्छ होइन। अब सङ्क्रान्तिको लागि चाहिँ सबै कुराहरू गरिन्छ। मन्दिरबाट चाहिँ अझै उता जाने एक्साइटेड छ। तपाईँहरूले चाहिँ मन्दिर गएपछि मात्र म तपाईँहरूलाई पूर्ण रूपमा ब्लगमा भन्नेछु होइन। अहिले भन्यो भने गाइजहरू अलिकति हतार हुन्छ क्या, हतार हतार के भन्यो, के भन्न लागेछ, यामर लक्ष्मणले के भन्न लागेछ भन्ने सोच्नुहुन्छ नि त। त्यही भएर चाहिँ अहिले एक्साइटेड नहुनु होला। म चाहिँ मन्दिर गएर मन्दिर अपडेट गरिसकेपछि मात्र तपाईँहरूलाई भन्नेछु है त। गाडीमा चाहिँ अनि यो कुकुरहरू बस्ने निकै, हाइवेतिर कुकुरहरू बस्दिन्छ अनि अलिकति कस्तो भने स्पिड चलाउँदाखेरि कुकुर झम्टिन्छ कि भन्ने डर लाग्ने क्या, अनि त्यही भएर हो। अनि साथमा मेरो आमा पनि हुनुहुन्छ, उहाँलाई लिएर चाहिँ आज घुम्नलाई चाहिँ 1 गते आज छुट्टी एकदम मकै बुट्टी भने हामी चाहिँ काली खोला आएको छौँ। सङ्क्रान्तिमा चाहिँ आमाले चाहिँ यहाँ सबै पूजा सामग्री ल्याउनु भएको छ र साथमा चाहिँ म यहाँ छु। अनि त्यसपछि हामी चाहिँ यहाँ माथि जाने हो, माथि ट्याक्क welcome to the Baglung भनेर लेखेको छ नि त यहाँ, welcome to the Baglung, बाग्लुङको bridge होइन। हाम्रो आमाले यहाँ चढाउनु भएको छ सर्लक्क लाएर। तर चाहिँ जाडो भएको छ है, एकदम जाडो भयो। हामी चाहिँ लगभग 1.5 घन्टामा यहीँ पुग्छ भन्ने सोचेर आएको थियो, अलिकति भ्याइएन क्या गाइस, अलिकति कम भयो क्या, कम लास्टै कम भयो गाइसहरू होइन। अनि त्यो भएर मान्छेहरू पनि अलिकति अलिक तल चाहिँ एकदम मान्छे भिडभाड भएर चाहिँ हामी चाहिँ यही पुलकै नजिकबाट तल झरेर अनि गर्दैछौँ। बाइक चाहिँ माथि राखेको छौँ र अनि त्यसपछि अब हामी चाहिँ सिधै मन्दिरतिर प्रवेश गर्नेछौँ। अनि थोरै थोरै यताउति टिकटक छ भने चाहिँ बनाउनेछु अनि गराउनेछु र तपाईँहरूलाई देखाउनेछु र सिधै रोडमा भेटौँ है त फेरि भनेर चाहिँ होइन guys. Welcome to the Baglung highway होइन, प्रवेशद्वार। हजुर ए त्यहाँ हो। आमा कति चिसोले भेट्टा, चिसोले उस भएको त नि यार, हेलमेटै उस भएको यार, केही नदेखिने भएको यार, के भएर हो। त्यो भएर चाहिँ यहाँबाट चाहिँ प्रवेशद्वार बाग्लुङबाट चाहिँ कालिका मन्दिर जान लाग्यो यार। के हो के यार, आँखै उयो फगी देखिरहेछ त यार गाइजहरू यार। मन्दिरतिर जाने हो। अलिकति यो सिसामा चाहिँ फग देखिरहेको छ नि त, चाहिँ कति मिनट के भन्ने थाहै हुँदैन कि। भएछ त हो, सही जाडो छ त हो, बब्बाल जाडो। यो दुई घुम्ती कटेपछि आइहाल्छ केटा हो।
मन्दिर चाहिँ आइपुग्छ होइन, त्यो भएर चाहिँ यहाँबाट चाहिँ सर निस्कने। अब मन्दिरमा आइपुग्न लागेका छौँ हामी चाहिँ। मन्दिर कता राख्ने होला स्कुटी भनेर सोच्न पर्ने भयो गाई, यतातिर राख्नु पर्यो यार होइन। यो चाहिँ राख्न मिल्दैन, यता साइडमा पार्किङ गर्नु पर्यो। साधन चाहिँ पार्किङ गरेपछि यता होइन, पार्किङ गर्नुपर्ने, यता पार्किङ गरेपछि राम्रो पनि हुन्छ, तरिकाले पार्किङ गर्नु पर्यो होइन। लगाएर हजुर पूजा सामग्री यहाँ नि पाइन्छ, बाहिर पाइन्छ। पछि यो क्यामेरा झिकेर चाहिँ उस गर्छु है त।
बल्ल उस गरेर चाहिँ आमा यहाँ अगाडि बस्नुहोस् त, फेरि आमाको फोटो खिचिदिनु पऱ्यो। टक्क लगाएर चाहिँ म चाहिँ यहाँ क्यामेरा चाहिँ यता हेर्नुहोस् है, ल हेर्नु त आमा मन्दिर हेर्नुहोस् है गाइजहरू होइन। ल खिच्नु पऱ्यो होइन। सर लगाएर चाहिँ पल्लो प्रवेशद्वार हिँड्दैछौँ गाइजहरू होइन। त्यसपछि थाहा छैन यार, तपाईँ पनि माला पनि हो क्या सबै, त्यही भएर होला सायद मेबी त्यस्तो लागिरहेको छ मलाई पनि, खासै के हो मलाई पनि थाहा छैन होइन।
बाँसै बतासै यो माला, यो माला
आज चाहिँ यसो दर्शन गरौँ होइन सङ्क्रान्तिमा चाहिँ, अनि निस्किनु
गणेशलाई दिएर कसो हो कसो के हो
गणेश सणेश पूजा गरेर अनि लास्टमा पण्डितलाई दिने हो कि, त्यही भएर हो। बाग्लुङ कालिका आउने रे, अनि पैसा त अनि कहाँ अनि त्यस्तो।
होइन, हामीले त्यस्तो पूजा त गरेनौँ, यसै दिएको मात्रै हो कि।
ए होइन, यो पहिलोचोटि दर्शन गर्नलाई त्यो आउने हो, यहाँबाट चाहिँ अब भित्र गएर अनि दर्शन गर्ने यताउति गरेर निस्किनु भन्ने हो होइन।
अनि तिमी पूजा गर्ने त नि।
अनि सर दर्शन भइसक्यो होइन, हामी चाहिँ यसरी आमा पनि यहाँ हुनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ अब यहाँ दर्शन गरेर निस्किनु पर्ने हुन्छ। अनि मन्दिरहरू पनि सर्लक्कै घुमेर चाहिँ होइन। अनि यो मेरो चाहिँ पहिलो भन्नाले दोस्रोचोटि हो, तर दर्शन गरेको चाहिँ पहिलोचोटि हो मेरो चाहिँ भन्नाले भित्र गएर दर्शन गरेर अनि यताउति गरेर लगाएको चाहिँ पहिलोचोटि हो गाइजहरू होइन। त्यही भएर चाहिँ आँटेटरीको पुगोस् होइन। अब सक्सेसको बाटो अगाडि हिँड्ने हो गाइजहरू होइन, कसैको मतलब गरेर हिँड्न नि। यहाँ चाहिँ म्युजिक बजिरहेको छ, म्युजिक बज्यो भने फेरि झ्याउ हुन्छ। आएको छ आमा चाहिँ ठिक छ नि होइन? आमा जाडो भयो भनिदिनु ल,
सङ्क्रान्तिको शुभकामना, सङ्क्रान्तिको शुभकामना।
अलि राम्रोसँग बोल्नु न। सङ्क्रान्तिको शुभकामना। ल अब त्यही हो, अब यहाँबाट चाहिँ अब निस्किन्छु। अब जुत्ता लाम अनि त्यसपछि निस्किनु पऱ्यो, जुत्ता लाएर चाहिँ निस्किनु पऱ्यो केटा हो होइन। जुत्ता लाएर चाहिँ निकालेर राख्ने होला नि होइन, माला त निकालेर राख्नु पऱ्यो नि होइन। दर्शन गर्ने बेलासम्म चाहिँ गर्नु पऱ्यो नि त। हर हर महादेव। यहाँ म चाहिँ जुत्ता लाउँछु यार, जुत्ता लाउनु पर्ने अवस्था छ, जाडो छ त। ल ल यहाँबाट चाहिँ अब निस्किनु पर्ने छ होइन गाइजहरू। अब सिधै निस्केर चाहिँ अब कहाँ जाने के जाने चाहिँ म चाहिँ तपाईँलाई सल्लाह गर्नेछु र अनि तपाईँलाई बताउने छु यता गाइजहरू। अलिकति मौसम पनि अलिकति फरक तरिकाको भिन्नता देखिँदो रहेछ होइन। अब चाहिँ त्यहाँनिर चाहिँ गर्नुभयो नि होइन, हेर्नु त अब बासँग दर्शन गर्नुभयो, अब मसँग गर्नुभएको छ।
गरियो।
आज चाहिँ सङ्क्रान्तिको दिनमा चाहिँ टक्क लगाएर दर्शन गरेको, म पनि पहिलोचोटि दर्शन गरेको हो। अनि लास्ट टाइम धेरै अगाडि हो, म चाहिँ ब्लगिङ गर्थेन होला त्यतिखेर चाहिँ, यो युट्युब सिट्युब होइन ब्लगिङहरू चाहिँ खासै गरिन्थेन होइन। अनि त्यही भएर पनि होला सायद। अब यहाँबाट चाहिँ अब निस्किनु लाग्यो, पछाडिबाट घाम सनराइज भइसकेको छ होला। अनि यहाँ चाहिँ प्रवेशद्वारको मन्दिर छ, स्वागतम होइन सर्ग लाएर। त्यसै मन्दिरको यो प्रवेशद्वार यो थियो, यो अगाडिको मात्र थियो खुल्ला।
पलास्टिक पनि छुट्टै हो, पलास्टिक पनि पाउँदो रहेछ क्या छुट्टै, त्यो नरिवल र
हजुर ए ल ल के भएन, अब त्यहाँ उस गरेर अब जानु पर्ला होइन। त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ सर्ग लाएर निस्किनु पर्ने हुन्छ। कहाँ हो अरे, चिन्नुभएछ? चिन्नुभएछ आमा? चिने छैन होला, चिने छैन होला है। हेलमेट त मेरो देखिहाल्छ नि, हेलमेट नदेखिने कुरै हुँदैन नि त फेरि। टक्क लाएर हेलमेट सामग्रीहरू पनि छ गाइजहरू होइन, सर्लक्क लाएर पुरै सामानहरू चाहिँ यहाँ छ।
बोनी भयो बल्ल सबैको, बोनी सबैको भयो।
ल ल
अरू भयो, अरू बेचेन त एउटा पालो गर्ने होइन र भनेर।
छ पैसा, यो झिक्नु त, यो झिक्नु।
बोला उहाँ बाइकबाट आइज त्यतै त्यतै बोला।
ल सजाउने फुलहरू टक्क लाएर। ल दिदी लिनु त पैसा,
ढौबाटै पालो ला। अरू केही लिनुहुन्छ मिठाई?
मिठाईहरू पर्दैन दिदी अब भयो। अनि दिदी यो पञ्चकोट जाने कताबाट हो यो चाहिँ? अब
यहाँबाट सिधै जानु, त्यहाँ चौर छ घुम्ती, यता बजार
होइन होइन मैले भन्नु यता बजार नजाने, यता उता।
बजार नछोडिकन सिधै छेउ छेउ जानु क्या।
अनि त्यहाँबाट यसरी भित्र छिर्नुपर्छ भन्छ है त देशले।
होइन, त्यो घुम्टीबाट भित्र छिर्ने हो, यो डिलै डिल जानु पनि पर्दैन, सिधै वहीँ पुग्नुहुन्छ।
ए उता बेनीतिर होइन, बेनी जान परेन, यता टर्निङ गर्नु।
घुम्टीबाट बेनी जाने बाटो कहाँ? होइन, बेनी जाने वहीँ माथि चोकमा जाने, ऊ गेट छ, ऊ यस्तो गेट छ, त्यस्तो गेटबाट गएपछि उता गयो बेनी गयो, यता गयो पञ्चकोट गयो।
ए ए कति मिनट लाग्छ यहाँबाट?
तपाईँलाई 25 मिनट मोटरसाइकल छ।
बाइकमा 25 मिनट?
हजुर हजुर, बाटो पिच छ।
ए बाटो पिच छ दिदी?
त्यताबाट जानु भने पिच छ है बाटो।
अँ त्यो भएर यहाँ चाहिँ ब्लगमा चाहिँ भन्नु होला भनेर कि मैले फर्स्ट टाइम पहिलोचोटि हो।
ए होइन, पिच छ बाबु, छेउै छेउ जानु होला, आर्मी क्याम्पबाट पनि छेउै छेउ जानु होला।
ए अँ अँ
त्यतै जान्छ अनि ठ्याक्क बेनी जाने र पञ्चकोट जाने गेट छ,
अँ त्यो नि त्यो बेनी जाने र उता जाने छ कि त्यहाँ कन्फ्युज भएको।
गेट छ एउटा, यता गयो बेनी गयो, यता गयो पञ्चकोट गयो, त्यहाँ पञ्चकोट भनेर लेखेको छ तपाईँलाई।
ए ए ए हुन्छ हुन्छ दिदी, ल हस् धन्यवाद। ल अब यहाँ खाजा खानु, अब खाजा खानु पऱ्यो गाइजहरू।
त्यसको पालो देखाइले बोला।
अनि यहाँ पञ्चगढको बारेमा चाहिँ अनि मान्छेसँग बुझेर चाहिँ यहाँबाट चाहिँ बल्ल निस्किनु लाग्यो। अब सिधै हामी रोडमा भेटौँ है त केटा। अब पञ्चगढ जाने लागेको बाइकमा चाहिँ निस्किनु लागेको, सरल लगाएर चाहिँ होइन निस्किनु पर्ने हुन्छ नि त केटा हो। सरल लगाएर चाहिँ आमामामा हाल्न त हालियो, कसरी हो फेरि फर्काउने कसरी गर्ने यस्तो। जान्नु त पहिला तपाईँ जान्नु, जाडोले चिसोले फेरि जान्छ जान्छ जान्छ, गर्छ गर्छ गर्छ। हेर्नुहोस् है गाइज, मान्छे चाहिँ कट्न पर्ने हुन्छ होइन, सर्लक्क लाएर चाहिँ निस्किनु पर्ने हुन्छ गाइज, निस्किनु पर्ने हुन्छ। हामी चाहिँ पञ्चगढ जाने कता हो भनेर सोध्नु पऱ्यो क्या गाइजहरू के। अनि त्यही भएर चाहिँ ए चढ्न लाउनु भयो क्या, भयो आउनुहोस् है। पन्जा लाउनु पऱ्यो नि, पन्जा लाउनु पऱ्यो नि त। सेफ्टी फर्स्ट हो नि त, safety first, try to make a safety first हो नि त होइन। हुन्छ यहाँबाट सिधै जानु भन्ने जस्तो लाग्थ्यो। अब हेरौँ गाइजहरू, पञ्चगढ जाने भनेर हामी चाहिँ अनि प्री प्लानिङ गरिसकेको थियौँ। अब हामी चाहिँ खाजासाजा खाएर चाहिँ टक्क लाएर चाहिँ जाँदैछौँ। गुड बाबा। तर खाजा खाएको अलिकति तरकारी चाहिँ अलिक कस्तो कस्तो लाग्यो कि, अलिक चना पनि कस्तो थियो भने अलिकति भनौँ न, तपाईँहरूले बुझ्नुहोस् न आफैले आफ्नो तरिकाले बुझ्यो भने राम्रो। पञ्चगढ जाने भनेर निस्किएको हो है। दायाँ बायाँ सोध्न पऱ्यो होइन, सोध्दै सोध्दै जानु पर्ला जस्तो लाग्छ। र जस राम्रै छ जस्तो लागेको छ मेबी मेरो विचारमा होइन, के कस्तो हुन्छ गाइस। अलि कन्फ्युजमा छ होइन, कन्फ्युजमा छ होइन। भिडियोमा बताए अनुसार त यो बाटो सर अझै उता जाने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले पनि अरूको भिडियो हेरेको थिएँ कि गाइजहरू होइन। अनि हामी चाहिँ त्यहाँबाट सिधै पोखराको पनि एउटा ब्लग फुल भिडियो हुन्छ, एउटै भिडियोमा हुन्छ, किनभने मान्छेहरूलाई एक्सप्लेन गर्न पनि राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ यताबाट सिधै माथि नै हो जाने, तर माथिकै बाटो हो, यता जाने होइन, माथिकै बाटो हो। यहाँबाट चाहिँ कता हो भन्ने कुरा हो क्या, अलिकति कन्फ्युज चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ बुझ्न खोजेको कुरा चाहिँ त्यो हो कि, तात्पर्य चाहिँ त्यो हो क्या गाइज। हो यहाँ दायाँ बायाँ सोध्नु पऱ्यो क्या, यहाँबाट कता हो भन्ने जस्तो लाग्छ। के लेख्यो यहाँ चाहिँ, पञ्चकोट धाम भनेपछि दिदी यो पञ्चकोट जाने बाटो यो हो, अनि दाहिने लाग्ने हो। हस् हस् धन्यवाद। यताबाट भित्र जस्तो लाग्थ्यो कि ब्लकमा हेर्दा त कन्फ्युज भएको थियो म चाहिँ, त्यही भएर चाहिँ अलिकति कन्फ्युज भएको थियो कि यो बोर्ड हेर्दा त यताबाट माथि जस्तो लाग्थ्यो क्या, त्यो भएर चाहिँ फेरि यता दाहिने लाग्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर भनेको है, यहाँबाट चाहिँ अलिकति माथि, यहाँबाट दाहिने हो कि कता हो लाग्ने हो, सोध्नु पऱ्यो यार। बहिनी यो पञ्चगढ जाने बाटो यही हो? यही बाटोबाटै गयो नि हुन्छ? यही बाटोबाटै गयो नि वहीँ पुगिन्छ होइन? हस् धन्यवाद। चाहिँ बाटो अलिक कन्फ्युज भएपछि ठिक हुन्छ क्या, यो डाँडा डाँडै गएपछि ठ्याक्कै सरङकोट जस्तै बाग्लुङ त्यो भयो अनि सरङकोट यसरी जानुपर्छ क्या। त्यो भएर चाहिँ बुझ्नुपर्ने कुराहरू बुझ्नु पऱ्यो नि त, थाहै छैन कहाँ हो के हो होइन। यहाँबाट चाहिँ सरर जाने हो, यही बाटो चाहिँ लामो बाटो जाने हो भने जस्तो लाग्थ्यो कि।
सर यो बाटोबाटै जाने हो, सर जाने हो होइन। सर्टकट बाटो पनि छ भन्छ, लङकट बाटो पनि बाटो छ भन्थ्यो कि, हामी चाहिँ लङकट बाटो जाऊँ न त, बाटो त पिछे पिछ छ अनि त्यही भएर हो। यो बाटो चाहिँ यो देखेछ नि, यो देखेको बाटोबाट चाहिँ यता होइन, यो ढलानबाट चाहिँ यताबाट यसरी जाने भनेको छ स्कुल माथिबाट, यहाँबाट चाहिँ माथि रहेछ होइन। अनि पञ्चकोट जाने चाहिँ यो माथि माथि जाने रहेछ होइन, यहाँबाट चाहिँ माथि माथि जाने रहेछ, ढलान माथि माथि गएपछि के त्यो मैले बजारबाट देख्दाखेरि ठ्याक्कै माथि डाँडामा हो क्या, ठ्याक्कै हामी त्यो पोखराबाट थोरै सरङकोट टावर जान्छ नि, ठ्याक्कै त्यस्तै रहेछ क्या बाटो चाहिँ। तर अलिकति फर्स्ट टाइम आउँदाखेरि अलिकति कन्फ्युज हुन्छ होइन, तर कन्फ्युज चाहिँ नहुनु पऱ्यो होइन। यहाँनिर चाहिँ एउटा स्कुल छ क्या, वृद्ध एउटा स्कुल छ होइन, पिछे पिच बाटो जाने रहेछ होइन। अनि हुन त अब भिडियोबाट हेर्दाखेरि पनि थाहा त हुन्छ गाइजहरू होइन, तर पनि अलिकति कहाँनिर कन्फ्युज हुन्छ भन्ने कुरा हो। अनि यसबाट यताबाट आएको पनि सर्लक्कै एउटा भिडियो बनाउँछु कि मैले चाहिँ, चाहिँ सरर गएपछि अनि दामी पनि हुन्छ। तर अलिकति कन्फ्युज भएर चाहिँ म चाहिँ सोध्दै सोध्दै गएको होइन, सुन्न चाहिँ लास्ट गाह्रो हुने क्या यार। सही हो सही हो। र चाहिँ सरस्वती माथि गएपछि ठ्याक्कै हो तपाईँ गन्तव्यमा पुग्नुहुन्छ भन्नुभएको थियो रहेछ बाटो चाहिँ होइन। अब यहाँबाट चाहिँ सोध्नु पऱ्यो होइन, यहाँबाट चाहिँ सिधै सिधै होला सायद। यो आर्मीको ब्यारेक भयो के अरे होइन, सशस्त्रको यो ब्यारेक भयो के अरे, यो ब्यारेक भन्थ्यो आइमाईले, ब्यारेक हो, ब्यारेकबाट चाहिँ सिधै सिधै हो, ब्यारेकबाट चाहिँ भन्ने कुरा गऱ्यो होइन। पञ्चकोट जाने बाटो यता अरे, यता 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 अरे, त्यो एरोमा चाहिँ यता देखाएको छ क्या, यता देखाएको छ एरोमा चाहिँ। अब दुई तिन ठाउँमा रहेछ गाइजहरू। अहिले चाहिँ म तपाईँहरूलाई मोबाइलबाट चाहिँ एक्सप्लेनेसन गर्नेछु, किनभने मान्छेहरूलाई धेरै कन्फ्युज हुन्छ होइन, अनि कन्फ्युज हुने काम चाहिँ नगरौँ भनेर चाहिँ हो क्या गाइजहरू। चाहिँ अब जाँदैछु म चाहिँ होइन, अनि सोध्दै सोध्दै दुई तिनजनालाई मैले चाहिँ सुरुमा हाइवेमा एकचोटि, अनि अलि माथि आएपछि दुईचोटि, अनि अलि माथि आएपछि तिनचोटि, यहाँसम्म चाहिँ चारचोटि, चारवटा मान्छेलाई सोधेँ होइन। अनि ठिकै छ भन्ने कुरा चाहिँ गर्नुभयो बाटो चाहिँ होइन। अनि एक ठाउँमा चाहिँ एरो हेरेरै गएँ म चाहिँ होइन। अनि बाटो चाहिँ पिचै पिच रहेछ गाइजहरू होइन, कुनै ठाउँमा पिचै पिच छ, कुनै ठाउँमा चाहिँ ठिकै छ, राम्रै छ भन्नुपर्छ बाटो चाहिँ होइन। अनि बिचबिचमा म चाहिँ एक दुई ठाउँमा चाहिँ तपाईँहरूलाई एक्सप्लेनेसन चाहिँ गर्नै पर्ने हुन्छ, आउने मान्छेहरूलाई पनि होइन, पोखराबाट मानिसहरू आउँदाखेरि पनि होइन नि त, अनि कन्फ्युज भयो भने त धेरै मान्छेलाई सहज हुन्छ होइन, सहज हुने काम चाहिँ गरौँ भनेर हो होइन। मन्दिरबाट चाहिँ यहाँ आउन चाहिँ लगभग 20-25 मिनटै लाग्छ। जस्तै हामी चाहिँ पोखराको सरङकोट जतिको हो, तर सरङकोटमा एक कुरो बाटो छ, यहाँनिर चाहिँ दुई तिनवटा चार पाँचवटा कन्फ्युज छ क्या होइन। अनि तपाईँहरूलाई भिडियोमा नि सल्लक्कै भन्ने छु होइन, भिडियोमा भन्यो भने चाहिँ अति राम्रो पनि हुन्छ क्या गाइजहरू होइन। अब आमामामामा हेर्नु त हिमाल, बाफ्रे सही हो यार, हाल यार। चार पाँच ठाउँमा चाहिँ कन्फ्युज हुँदो रहेछ होइन, सुरुमा आउँदा एकदम लास्टै कन्फ्युज हुन्छ गाइजहरू होइन, नत्र त अरू त एज वेल एज एकदम दामी नै हुन्छ होइन। अनि त्यही भएर चाहिँ सजिलो पनि हुन्छ भनेर हो होइन। त्यही भएर चाहिँ यहाँबाट चाहिँ निस्किन सोध्नुपर्छ। स्वागतम धाम पञ्चकोट प्रवेशद्वार होइन, प्रवेशद्वार रहेछ होइन, यहाँनिर हो कि कता हो होइन। प्रवेशद्वार त आइसक्यो है, अझै माथि नै होला जस्तो लागेको छ। हो बाग्लुङ पञ्चकोट यता रहेछ, पञ्चकोट जाने अझै यता रहेछ। एरो चाहिँ यता देखाएको छ के अरे है। ओहो हेर्दा यार कन्फ्युज हुँदो रहेछ लास्ट, त्यो मान्छे नआयो भने त लास्टै कन्फ्युज हुँदो रहेछ यार। त्यही भएर चाहिँ उयो पञ्चम्बाका फेरि कन्फ्युज हो त हो, माथि डाँडातिर त होइन। सही हो यार, कन्फ्युज चाहिँ कन्फ्युज हुन्छ। के पता है सुलसन कि पता नहीं। पञ्चकोट चाहिँ यहाँ सही छ त, पञ्चकोट चाहिँ माथि नै होला नि होइन। एज यहाँ हेर्दा त माथि हो जस्तो लाग्छ है, बाटै लास्ट कन्फ्युज हुने। हामीले भनेको ड्रिम पुरा भयो ए पञ्चकोट यो अन्त हनुमानको मूर्तिहरूको एरियल भ्यू होइन, 360। मेरो क्यामेरा यहाँ छ, आमा चाहिँ यहाँ कपडा यताउति गर्दै हुनुहुन्छ होइन। अनि यहाँबाट हेर्नुहोस् न एरियल 360 बाटो एकदम निट एन्ड क्लिन छ, कता कतै बाटो चाहिँ एरियल भ्यू रहेछ होइन। यो बाटोबाटै यो बाटोबाटै बाटोबाटै बाटो यसरी घुम्नु पर्ने रहेछ होइन। दुई तिनवटा घुम्ती रहेछ गाइजहरू, यस्तो औडा घुम्ती रहेछ होइन, लास्ट औडा क्या। हामी चाहिँ 3-4वटा बाटोमा कन्फ्युज भयो, नत्र त सोध्दै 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 आएको होइन। तर मैले म्यापमा हेर्दा त गाइजहरू यो बिचमा चाहिँ घरहरू घरहरू देखेको थिएँ म्यापमा चाहिँ मैले चाहिँ होइन। अनि यहाँनिर चाहिँ धामहरू रहेछ कि टक्क लगाएर यहाँ चाहिँ यो आश्रम जस्तो केही उस बनाउन लागेको होला सायद होइन, त्यहाँनिर चाहिँ त्यस्तो बनाउन लागेको होला सायद होइन। अनि मानिसहरू चाहिँ अलिअलि हल्का फुल्का अलिअलि मानिसहरू पनि छ होइन। अनि साथमा चाहिँ आमालाई लिएर चाहिँ आज चाहिँ यसो जाऊँ न त होइन, के कस्तो रहेछ भनेर जाऊँ भनेर हो। अनि त्यही भएर चाहिँ पहिला सुरु चाहिँ यता यो भिजिट गरौँ अनि हेरौँ, अनि त्यसपछि चाहिँ अनि के कस्तो हुन्छ भनेर हो। अनि त्यही भएर अरू कुरा चाहिँ अब त्यहीँ गएर उस गरौँला गाइजहरू, अनि त्यसपछि तपाईँलाई भेट्छु है त। चाहिँ बल्ल यो हनुमानको मूर्ति हो कि के हो भन्दो रहेछ होइन, स्ट्याचु होइन, हनुमानको स्ट्याचु देख्नको लागि चाहिँ यहाँ पञ्चकोट छ होइन। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अनि सर्लक्क लागेर एकदम राम्रो पनि छ होइन। अनि आमा यो चाहिँ के हो आमा?
हनुमान,
कुन हनुमान हो?
हनुमानको मूर्ति।
के को हनुमान भन्नुहोस् त? होइन होला, हेर्नुहोस् त राम्रोसँग हेर्नु त, यो हनुमान हो र? हनुमान होइन होला। हनुमानको मूर्ति यही भयो कि गाइसहरू होइन। एजिलिया यहाँ माथिसम्म चाहिँ जानु मिल्छ। अनि हनुमानको मूर्तिमा चाहिँ सर्लक्कै टक्क लगाएर चाहिँ खिच्दाखेरि राम्रो आउँछ होला हौ फोटो त है, भिडियोमा चाहिँ राम्रै आउँछ होला हौ गाइजहरू। आज चाहिँ हाम्रो चाहिँ हनुमानको मूर्तिको यात्रा लगाएर।
ल मेरो खिच्नु सानो।
आहा ल हेर्नु त हनुमानको मूर्ति हेर्नुहोस् त है। ल म चाहिँ मैले खिचिदिन्छु होइन। अनि त्यो भएर चाहिँ हो। अनि यहाँ चाहिँ गौरी जस्तो राखेको रहेछ, सही छ त यार, बवाल छ, दामी छ है त गाइजहरू। भिडियो चाहिँ फुल भिडियो हेर्नु होला। अनि बाटोमा कतै कतै कन्फ्युज भएको छु म चाहिँ, अनि कन्फ्युजहरू चाहिँ नहुनु होला। अनि त्यही भएर चाहिँ अप टु डेट गर्नको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ तपाईँलाई भिडियो बनाएको होइन। अनि मेरो बाइक चाहिँ त्यहीँनिर छ। अनि सलक्क घाम लाहा, यस्तो आनन्द मिठो घाम लाहा चाहिँ, घाम चाहिँ यता आनन्द छ, फोटोहरू यता भिडियोहरू क्याप्चर गर्नु होला है त गाइजहरू। पञ्चकोटको त्यो के अरे हनुमानको मूर्ति हेरेर चाहिँ अलि तलतिर आइपुगेको छौँ होइन। ठिक भएछ, रमाइलो हो, टाइलो टाइलो हो यताउति होइन। अनि यहाँनिर चाहिँ एउटा उस चाहिँ कता कताबाट छ यहाँ तल जाने बाटो छ यता। हजुर मूर्ति के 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 रहेछ नि त माथि हेर्नु त, त्यहाँ हेर्नलाई जान लाग्छ कि खासै। हजुर चाहिँ के बजेको बजेको फेरि युट्युबले कपिराइट हानिदियो भने ठिक हुन्छ हो। कताबाट रहेछ, यहीँबाट हो कि सर लाएर चाहिँ माथि जाने कसरी रहेछ यतो हो ठ्याक्कै, त्यहाँबाट माथि जाने बाटो चाहिँ छैन। ए बबाल रहेछ होइन गाइजहरू, बबाल दामी रहेछ होइन, यस्तो बबाल रहेछ कि हेर्नु यो हेर्नु न आकार, यस्तो आकार यस्तो बबाल रहेछ कि। यहाँ चाहिँ बन्द रहेछ यार, बन्द रहेछ यार। ओए आमा के हो यस्तो? के हो नि आमा यो? यो के यो के हो नि आमा? यो के हो त यो?
यो मुजुर होइन, यो डाँफे हो।
मुजुर हो र? मुजुर रहेछ, मुजुरै हो, मुजुर रहेछ। ल हामी चाहिँ यहाँ हेरौँ कि गाइजहरू, यहाँबाट फेरि घुम्नु पर्यो यार।
यो खिच्न मान्छे यता त
हजुर ल ल हेर्नु ल, टक्क खिच्यो ल, आयो ल, सही छ त्यहाँ। हामी चाहिँ कता कता घुम्यो यार गाइस, कता आयो यार, लास्ट औटा हुँदो रहेछ यार। ठुस चार्ज गर्नुपर्ने छ क्या, पर्सेन्टेज चाहिँ कम भएको छ, त्यसलाई चाहिँ ठुस हान्नु पऱ्यो क्या। फाइनल चाहिँ यो उसमा चाहिँ आएको क्या यहाँ, यो हेर्न हो क्या मुख्य मुख्य कुरो यो हेर्नलाई हो कि। यहाँ चाहिँ के लेखेको रहेछ भने पढ्न सक्नुहुन्छ, श्री गणेश कृष्ण गणेश की मन्दिर रे। ल हेर्नुहोस् यस्तो सही अमेजिङ छ यार, मोबाइल दामी छ गाइस, बवाल देखेको छैन त यार सही। यो के बजेको रहेछ होइन, टक्क दामी देखेछ यार सही। भनेपछि मन्दिर चाहिँ यो रहेछ है। ले माताजी हुन्छ गाइजहरू, यो के के लेखेको रहेछ पढ्न सक्नुहुन्छ। भरे आमाले के के गर्नुभयो आमा?
यस्तो गरेको
यो के मूर्ति हो आमा? यो
के को मूर्ति? दुर्गा हो क्या?
दुर्गा हो र? होइन
खै के हो?
होइन होला। आयो भने चाहिँ एकदम पिसफुल के, एकदम राम्रो होइन, पिसफुल इन्भाइरोमेन्टमा चाहिँ रमाइलो गर्दाखेरि एकदम राम्रो पनि हुन्छ गाइजहरू। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अनि ऊ माथि यहाँ माथि छ क्या, हामी चाहिँ त्यहाँबाट यसरी झर्दै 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 यसरी घुमेर अनि सर्लक्कै गएको थियो। पर्ने हुन्छ गाइजहरू, अनि अलिक पछि भेट्छ है त। गाइजहरू यो बाटो चाहिँ जाने होइन, यो बाटो चाहिँ यता सिधा गएपछि अनि हामी चाहिँ यताबाट चाहिँ यो देखिएको छ नि, यो पछाडिको बाटो छ नि, त्यो देखिएको बाटोबाट चाहिँ जाने हो यताबाट चाहिँ।
देउरेपट्टि हो नि,
अनि म आएको होइन, यो बाटो जाने होइन, यही सिधै यो रोडबाट चाहिँ यता आउने हो। यो यता यो देखिएको चाहिँ उता तल झर्ने हो, तल झरेपछि अनि सजिलो पनि हुन्छ कि। अनि यो बाटो चाहिँ उता जान्छ होइन, यो कता जान्छ थाहा छैन होइन। अनि तपाईँहरूले चाहिँ यो बाटो गयो भने चाहिँ हामी पोखरा त तल बाग्लुङ जाने होइन, बाटो यो भयो होइन। बेसी होइन, जस्तै यतापट्टि छ नि, यता यो पछाडिको बाटो देख्नुभएको छ नि, यताको यताबाट जाने चाहिँ दाहिने हो।
चढाउँदा देउरे
ठ्याक्कै यो चोक छ नि, यो चोकबाट चाहिँ दाहिने देब्रे जानुपर्छ, उता तलबाट आउँदा देब्रे जानुपर्छ गाइजहरू।
देउरे देउरे देउरे
अनि यो बाटो कन्फ्युज हुन्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ कन्फ्युज छ। यसरी ढलो बाटो गएर यो लेफ्ट जाने होइन, सिधै सिधै जाने हो। यहाँनिर चाहिँ यो उसको मूर्ति रहेछ होइन, शिवजीको मूर्ति। ल हेर्नुहोस् है आमा, फोटो भिडियो चाहिँ यसैमै हुन्छ है आमा, यही क्यामेरामै यही ब्लगमै हुन्छ क्या भिडियो चाहिँ, फोटोहरू चाहिँ। यो यता साइडको के हो यो?
शिव हो,
यता साइडको छेउको गणेश हो, अनि यतापट्टिको
गणेश आए, गणेश होइन, यी पार्वती होला नि यो
यताको
पहिलाको छोरो होला।
ए यो चाहिँ दुइटा यसरी रहेछ होइन। फोन गर्नुभयो कि फेरि कस्तो बेलामा फोन गर्नुभयो कि भने चाहिँ यस्तो अचानक फोन गर्नुहुन्छ कि, अनि यस्तो औडा हुन्छ कि आउँदाखेरि यो खिचौँ भनेर चाहिँ आएको होइन। रहेछ यहाँनिर चाहिँ होइन, सर्लक्क लाएर यस्तै दामी छ होइन। यो हामी चाहिँ यो तल झर्ने क्रममा चाहिँ बाटो चाहिँ देखेर हो होइन।
यो खुट्टा यिनीहरू नि आउँछ यहाँ, कसरी आयो
ल ल ए आइसक्यो, अँ आइसक्यो ल। स्क्रिनसट अँ
गणेश यता
अँ के ल ल ल ल हेर्नु ल, भइ त गयो नि, यसरी सर्लक्कै आइहाल्छ त। अनि ल हेर्नु चाहिँ आउँछ त मजाले दर्शन गर्ने रे है।
आउँछु,
केही भन्नु छ ल भन्नु ल।
केही भन्नु छैन दर्शनहरू।
हामी जति सहयोग गऱ्यो भने चाहिँ सर्लक्कै यहाँ सहयोग गर्ने दाताहरूको नामहरू पनि छ होइन। एकदम बाटोको बिच रास्तामा छ क्या, बिचमा चाहिँ तपाईँहरूलाई चाहिँ बाटो कन्फ्युज हुन्छ भनेर चाहिँ बिच बिचमा चाहिँ क्यामेरा मुभ गर्दै अनि तपाईँहरूलाई देखाउँदैछु होइन। बाइक चाहिँ अलि तलपट्टि राखेको छ कि, किनभने खस्छ भनेर चाहिँ होइन। यहाँ ओह्रालो छ कि हेर्नु न, हेर्नुहोस् बाइक राख्ने ठाउँै छैन, यहाँनिर राख्नुहुन्छ फेरि अनि ब्याक गर्नै गाह्रो हुन्छ भनेर अनि फेरि अझै तल राखेको छ क्या। लाग्यो गाइस, अब अहिले पछि भेट्छु है त। बाटो मेन तलबाट आउने बाटो यो भयो के अरे होइन। त्यसपछि चाहिँ पछाडि देखेको रोड छ नि, त्यो रोडमा चाहिँ दुईवटा बाटो छ, यसरी दुईवटा बाटो फाटेको छ। यता राइट लाने होइन, ढलान बाटो छ यताबाट यसरी गएपछि यो बाटो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यता पछाडि यो आउँछ, थोरै ढलान बाटो आउँछ, अनि ढलान बाटोको चाहिँ दुईवटा बाटो छ। अनि यसरी यता तलबाट आउँदैछ भने तपाईँहरू लेफ्ट यताबाट जाँदा लेफ्ट, तलबाट आउँदा लेफ्ट जानु पऱ्यो होइन। कन्फ्युज हुन्छ भनेर चाहिँ यो बाटो चाहिँ होइन, यो स्कुटी गएको छ नि, स्कुटी पनि गएको थियो भर्खरै, अब त्यो बाटोबाट चाहिँ सर्लक्कै जाने हो है त। फेरि यो मेन हाइवेबाट बाटो आउने बाटो यो भयो के अरे रहेछ गाइजहरू होइन। अनि सर्टकट बाटो रहेछ, अनि यो बाटो गइयो क्या हामी चाहिँ सर्लक्क लाएर चाहिँ होइन। यो पछाडिको बाटोबाट चाहिँ गएको थियो हामी चाहिँ, यता पछाडिको बाटोबाट स्कुलको बाटोबाट गएको थियौँ। यो चाहिँ सर्टकट बाटो टन्नै रहेछ क्या बाटो छ नि, यो देखिएको बाटो यतापट्टिको, यहाँबाट तरेर माथिबाट आएको क्या फेरि सर्टकट बाटो चाहिँ। रेल ब्रिजमा आउन लागेको छौँ। यहाँ चाहिँ टिकट सिस्टम चाहिँ छैन, बाइक चाहिँ यहाँ राखेको छु मैले चाहिँ। ल जाऊँ, होइन फोटोग्राफी जाऊँ, जाऊँ न फोटो पर पर्सन फोटो टोइलेट रे यता रे।
होइन।
त्यो चाहिँ 20 रुपियाँ टिकटक भिडियो सिडियो चाहिँ पुरा त्योबाट खिच्न चाहिँ यता क्यामेरा रहेछ होइन। हामी चाहिँ golden bridge, welcome to the golden bridge. आमा ल हेर्नु त मान्छेको भिड, ल हेर्नुहोस् ब्रिजमा जाँदा भिड लामो छ नि पुल त, लामो नभए त के भयो त नि, लामो छ क्या। आमा चाहिँ यहाँ चाहिँ यस्तो छ होइन, सर्लक्क लगाएर चाहिँ पुल हेर्नुहोस्। मेन कुरो चाहिँ तलको खोला हेर्नुहोस् डिपली कति लामो छ होइन। अनि त्यही भएर चाहिँ हो। लिएर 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 गाइजहरू हो भिडियो खिचौँ केटा हो, भिडियो खिचौँ। अनि यहाँबाट चाहिँ के कस्तो हुन्छ है अप टु डेट चाहिँ दिनेछु। यो मुख झ्याउ हुँदो रहेछ क्या, हेलमेट लाएर हिँड्दा त लास्ट झ्याउ हुँदो रहेछ कि। यहाँ तल चाहिँ उस छ क्या, यहाँ हेर्नु न, हेर्नु सक्नुहुन्छ। गाडी चाहिँ हेर्नुहोस् है, यसरी गाडी हिँडिरहेको छ। फोन गरेको यसरी ल बोल्नु त यार, यहाँ पुलमा आएछ यार, यस्तो भिडियो खिच्न लाएर आएछ यार फेरि है। ल फर्किउँ ल। हो यहाँ चाहिँ पारिन जाने पाए जाने रे।
जाने
ल हिँड्नु न, हिँड्नु, तपाईँ हिँड्नु अब होइन। हामीले सर्लक्क लाएर चाहिँ भिडियो बनाउन नि एकदम क्याप्चर दामी हुन्छ क्या। तर फेरि यो पुलमा चाहिँ कस्तो भिडियो फोटो खिच्दाखेरि कस्तो हुन्छ नि, अलिकति मोबाइल राम्रोसँग पक्रेन भने चाहिँ गयो नि फेरि केटा हो, फेरि ज्यानको धरापमा हुन्छ फेरि। त्यही भएर भनेको है, सूचना चाहिँ दिएको है गाइजहरू। हेर्नु न भएर चाहिँ अनि एकदम झ्याउँछ क्या होइन गाइजहरू। अहिले पछि भेट्छ।
कालिका मन्दिर, bye bye, see you again next time होइन है, सी you next time है। हामी चाहिँ नेक्स्ट टाइम भेटौँला। आज चाहिँ सङ्क्रान्ति भनेर चाहिँ माताजीलाई दर्शन गर्न आयो होइन, राम्रो पनि भयो होइन। अनि आँटे टाकेको पुगोस् होइन, आफूले गरेको बिहिबार हो, त्यही भएर चाहिँ आँटे टाकेको पुगोस् भगवान्सँग पुकार गरेको छु होइन। अनि आफ्नो इम्प्रुभमेन्टको ग्रोथको कुरा चाहिँ गरेको छु होइन। अब हेरौँ, सङ्घर्षको बाटो हिँड्ने हो होइन, अनि आनन्द तरिकाले चाहिँ आफ्नो लाइनमा हिँड्ने हो होइन। अनि धेरै मान्छेले हेरेर रुचाइदियो भने चाहिँ एकदम राम्रो छ, भगवान्सँग त्यही प्रार्थना गरेको छु। अब हेरौँ, खाना चाहिँ मिठो हुन्न जस्तो लाग्छ, कहिलेकाहीँ भात नखाए पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई पनि, तैपनि अब भात त खानु पऱ्यो भन्ने कुरा हो। अब 12:30 11:30 भइसक्यो, अब दिउँसोको समय भइसक्यो गाइज, अब जाँदा जाँदै दिउँसोको समय भइहाल्छ। अब त्यही हो होइन, घामको अनुहार देखिन्न। अनि एकैछिन भने पनि यहाँ चार्ज गरेर अनि उस गर्दै अनि बाटो चाहिँ एरौ देखाउँदै गएको पिस हुन्न होला जस्तो लाग्छ होइन, किनभने अब यो यसरी यसरी गयो भने चाहिँ राम्रो हुन्छ भनेर हो। तर बिहान यही यतै जाने टार्गेट आएको भए, बिहानको राइडमा हिँड्ने भए सबै कुरा बुझिन्छ होइन। तर म चाहिँ रातिमा यहाँ आइपुगेँ होइन, बिहान आउँदा यहाँ आइपुगेको थिएँ होइन। अब बिच बाटोमा फोटो भिडियो खिच्न चाहिँ अब एलाउड पनि भएन, रातिमा फोटो खिच्ने भिडियो खिच्ने भने अलाउड हुँदो भनेको है गाइजहरू। अब हामी चाहिँ यसो खानासाना खाजासाजा के के हुन्छ कि यसो खान्छौँ। म खाजासाजा खाएर चाहिँ गएको, भात चाहिँ महँगो भनेको त्यो भएर बुढोले अब थकाली खाना खा भन्छ, थकाली खाना खान भन्छ, अनि कतिखेर कतिखेर अनि कुर्नु पऱ्यो अनि त्यही भएर लाग्यो। अब सर लाएर चाहिँ त्यो पोखरा है, सर लाएर चाहिँ एकदम सिल तरिकाले जानु परेको हुन्छ नि त, तरिकाको भयो। विस चाहिँ मागेको छु होइन, नेक्स्ट टाइम कुनै बेला पऱ्यो भने चाहिँ आउँछु होला सायद होइन, राम्रै तरिकाले होइन, एकदम फिनिसिङ तरिकाले, बवाल तरिकाले, एकदम आनन्द तरिकाले। सर बुढासँग पस्नु पर्ने छ, बुढा कहाँ घर पसेर चाहिँ अनि बल्ल निस्किनु। यस्तो ओभरटेक गर्छ होइन, यस्तो मान्छेले ओभरटेक गरेर हिँड्छ, अनि त्यही भएपछि अनि त्यसरी हिँड्यो भने एक्सिडेन्ट हुन्छ क्या गाइजहरू। अनि त्यही भएर मेन कुरो त्यही भन्छु क्या मैले चाहिँ। त्यतिकोले अब चार्ज चाहिँ पुगिहाल्छ मजाले ढुक्क अहिले, सही हो गाइज। बवाल राम्रो बनाइदिन्छु अनि दामी दामी हुन्छ, अनि तपाईँहरूले भिडियो हेर्न नि एकदम मजा आउँछ क्या, अनि हेर्न नि एकदम बुस्ट गरेर मजा आउँछ क्या, फेरि हेर्न नि बवाल मजा आउँछ क्या। त्यही भएर आमासँग गर्दाखेरि एकदम बवाल मजा। पाटली चौर आइपुग्यो बल्ल। बिहान आउन त गर्नु पाएन, अलि अँध्यारो पनि थियो अनि खासै गर्न पाइएन क्या, गरौँ भनेर हो गाइस है। लेसी अब के कस्तो हुन्छ सही हो, त्यो तरिकाले दामी तरिकाले जानुपर्ने हुन्छ होइन। कोट पञ्चकोट हो कि पञ्चकोट हो, पञ्चकोटै हो जस्तो लाग्छ है। फेरि पुम्दीकोट र पञ्चकोटमा के फरक छ भन्ने क्या अझ। पुम्दीकोट भयो अनि पञ्चकोट भयो, पुम्दी र पञ्च भयो कि पुम्दी र पञ्चकोट भयो कि दुईवटा डबल म्याच भयो नि त। त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो त हुन त नपर्ने हो है। यो चाहिँ रोड स्ट्याक भएको भएर चाहिँ यस्तो गरेर रहेछ है गाइस, रोड चाहिँ डिस्ट्याक भइरहेछ नि त यो। अब रोड जान्छ अब छिटै नै, कुनै रहने कुन चाहिँ रहने रातिमा रहने जाँड खाएर आयो भने उडाउँछ फेरि त्यो पनि। चाहिँ अब पर्वत छोडेर चाहिँ कास्की जिल्ला लागेको छौँ होइन। मजा आउँछ नि त होइन। बिहान चाहिँ हेम्जाको त्यो हाइवे रोड चाहिँ एकदम चिसो पनि थियो, यता आउँदा न्यानो थियो बरु, रातिमा चाहिँ यतातिर न्यानो थियो होइन। अलिकति कस्तो करेक्ट टाइम भएको हो कि म्याचिङ म्याचिङ नमिलेको हो कि भने जस्तो नि होइन। करेक्ट यहाँबाट चाहिँ सर लागेको छ है। कोटको राइट एकदम बवाल राम्रो थियो र करिब करिब हामी चाहिँ नन स्टप गरेको भए लगभग करिब करिब 2 2.5 घन्टामा पुगिन्छ पञ्चकोट होइन। आउँदाखेरि 2 भनेपछि लगभग 5 घन्टाको यात्रा हुन्छ कि बिस्तारै बिस्तारै होइन। सिन सिन भिडियो सिडियो खिच्ने, रिल्स सिल यताउति अकडम पकडम होइन, त्यो कुराहरू खिच्दै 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 गयो भने चाहिँ बवाल मजा आउँछ नि त होइन। सही दामी आउँछ सर्रक्क लाएर। त्यही भएर वे वे यो गाडी त कहाँबाट आएको, लुम्ले आयो है लुम्ले। 5 बजी हिँडेको है, नढाँटिकन 5:30 बजी हिँडेको, अहिले 1 बजे छ, 1 बजेतिर चाहिँ लुम्ले गयो बल्ल।
कहाँ रे तल्लो घुम्ती पनि टक्क रमाउनु भएछ, खुसी भएछ। मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्यो गाइज भने बाग्लुङ कालिका मन्दिरमा गइसकेपछि चाहिँ अलिकति मनमा धेरै कस्तो के मनमा धेरै चिन्ता भए जस्तो भएको थियो होइन। अनि मनमा चिन्ता भन्नाले एउटा फर the इक्जाम्पलको रूपमा चाहिँ मनमा चिन्ता भए जस्तो होइन, त्यहाँ गएपछि आँटेको पुग्छ कि भन्ने लाग्यो क्या मलाई। शक्ति चाहिँ त्यो जस्तो लाग्यो गाइजहरू होइन। त्यो शक्ति चाहिँ हुनुपर्छ हो, त्यस्तै खालको शक्ति पनि हुनुपर्छ क्या। अनि शक्ति भएपछि भक्ति पनि हुनुपर्छ नि त गाइजहरू। नौडरातिर भेट्छौँ, बासँग भेट्छौँ, गफसफ गर्छौँ दामी सामी तरिकाले। बा रहेछ भने भेटिन्छ, बा रहेनछ भने हामी सिधै सिधै सरर लगाएर चाहिँ घरतिर चल्दैन गर्छु होइन। यस्तो सिरिज हेर्नुभयो भने चाहिँ गाइस अमूल्य हुन्छ गाइस, रियली अमेजिङ हुन्छ क्या गाइस है। नौडरा आइपुग्नु लाग्यो। बाको घर बा घर चाहिँ छैन है, बाको घर अलि तल। यहाँ त लास्ट जाडो हुने क्या, र अनि यो ओसै परेको ठाउँमा त लास्ट जाडो हुँदो रहेछ, दामी हुन्छ। पछ्यौरा कहाँ राख्यौ? तपाईँको घर यहाँनिर हो क्या, यहाँ यता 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 साइडमा छ क्या। मान्छे हो छ कि पाहुना आज चाहिँ छ कि छैन? बुढो छ कि छैन? बुढो छ कि छैन? बुढो भए त ठिक हुन्थ्यो। बा छ कि छैन? घर होला नि बा चाहिँ। ल बसौँ, म घरतिर जान लागेको, चल्दिस चल्दिस। ती अब सङ्क्रान्ति पनि सकियो, आनन्द भयो। सरर लाएर सङ्क्रान्ति मनाउनु परेन गाइस। सङ्क्रान्ति मनाए पो मजा आउँछ त। 18 गते आइ नै हुन्छ हुन त, तर घरकै मान्छेको भएपछि त एकदम झ्याउ पनि हुन्छ। म चाहिँ यसो हल्का फुल्का गफसफ गरियो, 1 बजेतिर आइपुगेको थिएँ यहाँ चाहिँ। कहाँ के गर्ने त नि, कोसँग के गर्ने त नि होइन गाइस। पुरा भिडियो अपलोड गर्न पाइएन गाइजहरू। किन भिडियो अपलोड गर्न पाइएन भने तपाईँ आफै समस्या बुझ्नुहोस् न। भिडियो अपलोड गर्न खोजिरहेको थिएँ मैले चाहिँ, भिडियो चाहिँ अपलोड गर्न सकेन गाइजहरू होइन। I am extremely sorry. अब भरे बिस्तारै बिस्तारै भिडियो चाहिँ रन्केर आउँछ होइन, अब हेर्नु होला। अहिले चाहिँ अब गएर टिकटक सिकटकमा एडिट सिडिट गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, आफ्नो टाइम दिनु पऱ्यो। टाइम दिएपछि अनि बल्ल तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट नै मजा चाहिँ तपाईँहरूलाई दिन सक्छु। यो चाहिँ अब एडिटिङमा जान्छ, भिडियो अपलोडमा जान्छ। प्रोसेस भन्नाले यो भिडियो चाहिँ फुल भिडियोमा जान्छ होइन। फुल भिडियोमा गएपछि एकदम राम्रो पनि र सकेसम्म चाहिँ लामो भिडियो बनाउँछु कि लगभग 30 मिनट 20-25 मिनट कति हुन्छ होइन। सकेसम्म चाहिँ लामो भिडियो बनाउने प्रयास गर्छु गाइजहरू, तपाईँले हेरिदिनु होला मिठो तरिकाले होइन। चार्जरको चार्ज गरेको थिएँ होइन रेडरमा, त्यो भिडियो पनि हेर्नु होला। अब यो के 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 छ भिडियोहरू, अक्रम पक्रम के के कामहरू छ पछि हेरौँला है त। ल रिस त ह्याम्जा होइन, ह्याम्जामा रिस चाहिँ घरमा पूर्ण प्रस्थान हुनेछ र अगाडि बढ्नु पर्यो। पहिला सुरु भिडियो एडिट गरेर भिडियोलाई अपलोडतिर लाग्नु पर्यो, अनि त्यसपछि अगाडि पकडम पकडम टिकटक सिकटक रिल्स सिल के के हुन्छ त्यतातिर बल्ल लाग्नेछौँ। अनि एउटा भिडियो चाहिँ के गर्छु भने मेरा भोले बाबा भण्डारी भन्ने एउटा गीत छ, त्यो गीतमा चाहिँ भिडियो एडिटिङ गर्ने बेलामा एडिट हान्न पर्ने हुन्छ, चाहिँ अपलोड गरिसकेपछि म्युजिक त्यो हालिन्छ होइन। सङ्क्रान्ति होइन हाम्रो चाहिँ सर्र लाएर चाहिँ दामी हुन लागेको छ होइन। Back to TET guys होइन।
फाइनली चाहिँ आज घर आइपुगेको छु। घर आएर चाहिँ ब्लग चाहिँ अब इन गर्नु पऱ्यो। आज चाहिँ सबैजनालाई सङ्क्रान्तिको अन्तिममा पनि सङ्क्रान्ति माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ हामी चाहिँ फर्केर आइसकेको छौँ। 3 बजे 3:30 बजे घर आइपुगेको थियौँ। अनि त्यसपछि बालाई ड्रेसिङ गर्न चाहिँ हस्पिटल मेडिकल लैयो। मेडिकल लगेर चाहिँ अहिले चाहिँ ब्लग चाहिँ इन गर्छु भनेर चाहिँ तपाईँहरूसँग बोल्छु भनेर चाहिँ बल्ल ब्लग चाहिँ इन गर्न लागेको छु गाइजहरू। अब ब्लग पनि म यहाँ इन गर्न गइरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। And take care, love you चाहिँ।